रबि विरुद्ध सहकारी मुद्दा खारेज, ३७८ जना सहकारी बचतकर्ताको रकम फिर्ता। रवि नेतृत्वको पार्टी रासोपा सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार 3 सहकारी लगाएर ३७८ जना बचतकर्ताको रकम फिर्ता गरेको हो। कान्तिपुर सहकारीका 215 जना, शिवशिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना लगाएर बचतकर्ताको रकम फिर्ता गरेको छ। थोरै बचतकर्ता भएकाले बचतकर्ताकै रकम फिर्ता गरेको हो। लगातार बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर बचतकर्ताको रकम फिर्ता गर्ने भएको छ। 76,000 सहकारी बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने भएको छ। 76,000 बचतकर्ताको रकम 46 अर्ब रुपैयाँ हुने भएको छ। अधिकांश साना बचतकर्ता भन्नाले 5 लाख भन्दा कम भएकालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम भएकालाई ठुला बचतकर्ता भन्ने वर्गीकरण गरेको छ। आज समस्याग्रस्त समितिले 2 करोड भन्दा बढी रकम फिर्ता गरेका छन्। त्यसैगरी रवि लामिछानेसँग जोडिएका बचतकर्ताको रकम पनि फिर्ता हुने भएको छ। कानुनी हिसाबले बचतकर्ताले सहकारीको जिम्मा गरेको रकम फिर्ता पाएपछि मिलापत्र गरेर मुद्दा डिसमिस हुनेछ। रवि लामिछानेलाई लागेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खारेज भइसकेपछि सहकारीको मुद्दा पनि खारेज हुने संकेत देखिएको छ।